नमस्कार। केही वर्ष अघिसम्म मात्र विश्वलाई 2 वर्षभन्दा अधिक समयसम्म सताएको कोभिड-19 महामारी पश्चात अब विश्वभरिका मानिसहरूलाई अर्को भाइरसले तर्साउन थालेको छ। कुरा हो एमपक्स या मङ्कीपक्स भाइरसको, जसलाई लिएर सामाजिक सञ्जालभरि नै यसको चर्चा भइरहेको छ। चिन्ता अनि चर्चाले त्यति बेला गति पाएको हो जब यसलाई वर्ल्ड हेल्थ अर्गनाइजेसनले यही हप्ता नै Public Health Emergency of International Concern भनी घोषणा गरेको थियो। अफ्रिकी देशहरूमा व्यापक रूपमा फैलिरहेको यो भाइरसको क्लेड 1 स्ट्रेन अफ्रिकी देश बाहिर प्रथम केस स्विडेनमा बिहिबार भेटाएको कन्फर्म भएको थियो भने एक दिन पश्चात पाकिस्तानमा डिटेक्ट भएको जानकारी छ। कुरा गरौँ आखिर कहाँबाट यो भाइरस सुरु भयो। दशकौँ अघि नै मानिसमा डिटेक्ट भएको यो भाइरस डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा प्रथमपल्ट देखिएको थियो। पछि यसको सिम्टम्सहरू विभिन्न अफ्रिकी देशहरूमा देखिएपछि जुलाई 2022मा यसलाई वर्ल्ड हेल्थ अर्गनाइजेसनले Public Health Emergency of International Concern घोषणा गरेको थियो, जो मे 2023मा विश्वभरि एमपक्स केसेसहरू घटेकोले समाप्तिको घोषणा गरिएको थियो। तर कङ्गोमा एमपक्सको केसेसहरू वर्षेनी बढिरहेको र यो वर्ष 15,000 भन्दा बढी केसेसहरू आएको, जसले गर्दा 500 भन्दा अधिकको मृत्यु भएको डब्लुएचओको रिपोर्टमा बताइएको छ। एमपक्स भाइरस मुख्य रूपमा मानिस अनि जानवरहरू दुवैलाई इन्फेक्ट गर्छ भने यो स्मल पक्स जस्तै हुन्छ। प्रथमपल्ट बाँदरहरूमा भेटिएकोले यसलाई मङ्की पक्स भनिएको हो भने भाइरस इन्फेक्टेड व्यक्तिसँग शारीरिक सम्पर्क, बडी फ्लुइड्स, रेस्पिरेटरी ड्रपलेट्स या कन्टामिनेटेड अब्जेक्ट्स छुँदा सर्ने बताइएको छ। मानिसमा यो भाइरस फुटेको छाला, रेस्पिरेटरी ट्र्याक्ट या म्युकस मेम्ब्रेन्स यानि आँखा, नाक या मुखबाट सर्ने गर्छ। सिम्टम्सको कुरा गर्दा इन्फेक्टेड भएको केसमा ज्वरो, टाउको दुख्ने, जिउ दुख्ने र अनुहार, हात, खुट्टा अनि शरीरको अन्य ठाउँमा ऱ्यासेस अनि पिम्पल जस्तो देखिने पसले भरिएको सेतो या पहेँलो फोका देख्ने गर्छ। सिम्टम्स डेभलप हुनु 3देखि 21 दिनसम्म लाग्ने यो भाइरल इन्फेक्सनको 2देखि 4 हप्तासम्म मानिसलाई बिमार पार्छ भने रेयर केसेसमा मात्र यसले ज्यान लिने रिपोर्ट्समा बताइएको छ। बेसी जस्तो केसेसहरू समयसँगै आफै जाति हुने, तर यस भाइरस इन्फेक्सनको लागि छुट्टै भ्याक्सिन भने बनाइएको छैन। धेरै जस्तो केसेसमा स्मल पक्सलाई ट्रिट गरिने भ्याक्सिनले नै यसलाई ट्रिटमेन्ट गरिरहेको रिपोर्ट्समा बताइएको छ। भारतको कुरा गऱ्यौँ भने 2022देखि 23को बिचमा जब डब्लुएचओले यसलाई Public Health Emergency of International Concern घोषणा गरेको थियो, त्यसै समय अवधि र हालैको मार्च महिनासम्म 30वटा केसेसहरू रेकर्ड गरिएको थियो। तर अहिले हालैको आउटब्रेकमा कुनै केसेसहरू डिटेक्ट गरिएको छैन भन्ने बताइएको छ। स्वास्थ्य मन्त्रालयले यसलाई लिएर यसै हप्ता नै एक उच्च स्तरीय मिटिङ पश्चात सबै सम्बन्धित निकाय र एयरपोर्ट्सहरूलाई अलर्टमा राखेको छ भने 32वटा डेडिकेटेड ल्याबोरेटरिजहरू चिन्हित गरिएको जानकारी छ। यसै विषयमा अन्य अपडेट्सहरू लिएर आउने नै छौँ। हेर्दै गर्नु सिक्किम क्रोनिकल।